दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज असोज 25 गते शनिबार दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजवादीको आन्दोलनमा धरपकड, राजवादीहरू धमाधम पक्राउ, यसबारेमा जानकारी। अन्तरिम सरकारले के कस्ता काण्डका फाइल खोल्दैछ त, किन भ्रष्टाचारका फाइल खोल्न डराउँदैछ त अन्तरिम सरकार, यसबारेमा पनि विशेष जानकारी। नेकपा एमालेमा आडमा मुमलाएको महेश बस्नेत महत्वाकांक्षाले फेरि मुठभेडको सम्भावना, भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली, किन बोल्न सक्दैनन् केपी ओली? दुर्गा प्रसाईद्वारा आकस्मिक बैठक बोलाउनुको अन्तर्य के? ओली सरकार ढलेपछि चल्यो एमालेका मेयर नेपाल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। राजसभा सचिवालय बैठक पार्टी धारणामा एक ढुक्का हुन नेताहरूलाई सुझाव। हामी कसरी बाँचियो खै कसरी बाँचियो भन्दै प्रचण्डले गरे दुखेसो। विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन बहुमत सचिवालय सदस्यको जोड। केपी ओलीको राजीनामा माग। प्रधानमन्त्री कार्की ओली र बालेन सहित को को विरुद्ध पर्यो ज्यान मार्ने मुद्दामा जाहेरी। दैनिक 70 देखि 100 वाइसिएलले गर्छन् प्रचण्डको सुरक्षा। सरकारले दिँदै आएको सुरक्षा खोसिएपछि प्रचण्डलाई वाइसीले दिन थाले सुरक्षा। जेनजी विद्रोहको परिणाम के हुन्छ अझै प्रष्ट भइसकेको छैन, डाबाबुरम भट्टराईको भनाई। सुरक्षा प्रमुखहरूले नै हात उठाएपछि कसले समात्ने, यसबीच कतिजना छाडिए र को को पक्राउको तयारीमा छन्, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रपति सक्रिय नेताहरू अलमलमा, शीतल निवासको सन्देश के फागुन 21 गतेको निर्वाचन बिथोलिएला त? राहतदेखि पुनर्निर्माणसम्मको काम सरकारले प्राथमिकतामा दिएर काम गरिरहेको कुलमान घिसिङको भनाई। राजवादी समूहद्वारा सामाखुसी चोकमा विरोध प्रदर्शन, करिब दर्जनभन्दा बढी राजवादीहरू पक्राउ। जेनजी आन्दोलन शिवपुरी होइन, ओली भागेर हेटौडा पुगेको खुलासा। राष्ट्रपति त्यही जङ्गी अड्डामा रहेको खुलासा, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पछिल्ला दिनमा के गर्दैछन्? राजसभामा कुलमान घिसिङको नेतृत्व स्वीकार्ने तयारी। बालेन शाहदेखि कुलमान घिसिङ अब राजसभामा गएर नेतृत्व गर्ने नयाँ पुस्ताहरूले फागुन 21 गतेको निर्वाचनमा होमिएर बुढा दलहरूलाई विस्थापित गर्ने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी अगाडि बढाएका छन्। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार आगामी सोमबारसम्म शपथ गर्ने गरी 4 जना नयाँ मन्त्री नियुक्ति हुन लागेका छन्। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी लोझाम रहेका छन्। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उडान, गुप्ता युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। प्रधानमन्त्री निकट अर्को एक स्रोतका अनुसार टाँसीको नाममा प्रधानमन्त्री सुशीला कार्कीले छलफल गरेकी छन्। श्रेष्ठ देशका सम्पादकहरू जोगाउनु पर्ने तर्क अगाडि राख्दै हिँडेका अभियन्ता हुन्। भूकम्प पछिको पुनर्निर्माणका क्रममा रानी पोखरी र पशुपति क्षेत्रमा कङ्क्रिट हाल्ने प्रयास, बाल गोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुला मञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएका थिए। त्यस्तै गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तय भएको छ। गुप्ताले कोभिड कालमा निशुल्क खाना अभियान चलाए, कपडा ब्याङ्क स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्। उनी जेनजी आन्दोलनका अगुवा समेत हुन्। रामजी रामलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। रामजी रौतहट जिल्लाकै चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्। एमबीबीएस चौथो वर्षमा पुग्दा समेत कलेजले अतिरिक्त शुल्क मागेर उनलाई हैरान पारेको थियो। हैरानी र शास्ति खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन थालिएको छ। टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। हुम्लाको लिमी भ्याली स्थित नामखा गाउँपालिकामा जन्मेकी उनी जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्ने गर्छिन्। आफू जन्मेको गाउँमा परेको दुष्खलाई हेर्दै उनले काठमाडौँमा गैर सरकारी संस्थाको सहयोगमा पढ्दै गर्दा।
यो मुद्दामा बोल्न थालेकी थिइन्। टासीले भारत स्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेको बताइएको छ। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई प्रधानमन्त्रीको सचिवालयमा राख्ने गरी तयारी भएको स्रोतले बताएको छ। त्यसैगरी गत 23 र 24 गते भदौमा भएको आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की छिन्। उनी 27 भदौमा प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। त्यसपछि उनले दुई पटक मन्त्री परिषद विस्तार गरिसकेकी छन्। अहिले उनीसहित 8 सदस्यीय मन्त्रीमण्डल रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतसँग भित्री आक्रोश, बाहिर अरूलाई गाली, किन बोल्न सक्दैनन् केपी ओली? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत भइसकेको एक महिनापछि पूर्ववत शैलीमै आक्रोशपूर्ण टिप्पणी सहित प्रकट हुन थालेका छन्। उनको बोलीमा सत्ताच्युत हुनुको आक्रोश त छँदैछ नै, पार्टीभित्रबाट उनको राजीनामा माग्नेहरूप्रति उनी दुराग्राही भाव पनि प्रष्टै छ। झन्डै 2/3 जनमतको नेतृत्व गर्दै विगत 1.5 वर्षदेखि मुलुकको सत्ता चलाएका निवर्तमान प्रधानमन्त्रीले यसरी अपमानपूर्वक सत्ताबाट हात धुनुपर्छ भन्ने कुरा सायदै सोचेका थिए होला। चीनमा रातो कार्पेटको भव्य स्वागत पाएर फर्केकै हप्ता उनी दुधमा परेको झिङ्गो मिल्काए झैँ फुत्त फालिए। चीनबाट फर्केकै बित्तिकै भारत पूर्व निर्धारित उनको भारत भ्रमण अनिश्चितकालका लागि रोकिदियो र जेनजी युवाहरूको आह्वानमा सुरु भएको सामान्य प्रदर्शन हिंसात्मक बनेपछि उनले सत्ता छोडेर सुरक्षित स्थानमा भाग्नुपर्ने अवस्था बन्यो। मकवानपुरको चनवन ब्यारेकमा लगिएका ओली 9 दिनपछि मात्रै सार्वजनिक भएका थिए र गुन्डु भक्तपुरमा डेरा खोजेर बस्न थालेका थिए। त्यसयता पार्टीका आफ्ना विश्वासपात्रहरूसँग ओलीले आफ्नो नेतृत्वको सरकारलाई भारतीय सत्ताले षड्यन्त्र र अपमानपूर्वक हटाउन खेल खेलेको र नेपालको सार्वभौम सत्ताबारे अडान लिँदा भारतको मोदी सरकार आफू विरुद्ध आक्रामक भएको सुनाउँदै आइरहेका छन्। विश्वासपात्रहरूसँगको यो कुरा उनले जनता समक्ष भने यसो कुरो चुहाएको जस्तो गरेर साङ्केतिक भाषामा मात्र प्रकट गर्दै आइरहेका छन्। 2 दिन अघि गुन्डुमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, हामी जेल भोगेर आएका हौँ, हाम्रो लागि यो नयाँ कुरा होइन, देशको स्वाभिमानका लागि बलिदान दिन तयार छौँ, हामीलाई जिस्काइरहनु पर्दैन, हामीले जनताको शासन भनेर ल्याएका हौँ, लडेका हौँ। उनले देशको स्वाभिमानका लागि लड्दा सत्ता गएको तर्क गरेका छन्। तर उनले कसरी लडे, के के गरेका कारण उनको सत्ता गयो, के हो उनले भनेको षड्यन्त्रकारी भन्ने बारे अहिलेसम्म सार्वजनिक रूपमा भने भन्न सकिरहेका छैनन्। जनताको आँखाले हेर्दा राज्य संयन्त्र उनको नियन्त्रणमा थियो। नेपाली सेनाका हालका प्रधान सेनापति उनले नै नियुक्ति गरेका थिए। नेपाल प्रहरीका प्रमुख पनि उनकै नियुक्ति हो। अझ प्रहरी महानिर्देशक त झन् उनको जन्म जिल्ला तेह्रथुमकै लिम्बू हुन्। सशस्त्र प्रहरी बलका प्रमुख पनि उनीसँगै निकट नै मानिने व्यक्ति थिए भने गुप्तचर विभाग र त्यसका प्रमुखलाई उनी मातहत नै राखिएको थियो। उपत्यका प्रहरी प्रमुखहरू, वृत्त प्रमुखहरू, जिल्ला प्रहरी प्रमुखहरू पनि उनकै सरकारले खटाएका व्यक्तिहरू थिए। कुनै पनि कार्यालयको प्रमुख हुन् वा ओलीका सल्लाहकार विष्णु रिमालकी ओलीका पिए राजेश बज्राचार्यलाई खुसी पार्नै पर्ने भाष्य प्रहरी र सशस्त्र प्रहरीमा त गत वर्षदेखि नै बनेको थियो। नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको नेतृत्व पाएको भएकाले खुसी पार्नुपर्ने सूचीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी एवं ओली सरकारकी परराष्ट्र मन्त्री आरजु राणा देउबा पनि थिइन्। ओलीका यी दुई भाइ र भाउजू अर्थात् आरजु राणा देउबालाई प्रसन्न पारेपछि कहिले पनि नियुक्ति, पदस्थापना, सरुवा र बढुवा रोकिँदैन भन्ने स्पष्ट लाइन बसेको थियो। त्यसैले पैसाको बिटो बोकेर यी तत्त्वहरूका निकटस्थहरूसम्म पुग्ने प्रहरी एवं कर्मचारीहरूको लर्को लागेको सबैले अनुभव गरेको विषय हो। यसको सोझो र स्पष्ट अर्थ हो, राज्य यन्त्र ओली र देउबाको नियन्त्रणमा थियो। यति बलियो राज्य यन्त्र हुँदाहुँदै सामान्य प्रदर्शनमा उत्रिएका युवामाथि गोलीका गोली वर्षाएर पर्ने डर खण्ड कसरी आइलाग्यो? सत्ताच्युत भएपछि यसबारे ओलीले स्पष्ट मुख खोल्न सकेका छैनन् अथवा खोल्न चाहेका छैनन्। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्ने आदेश दिएको छैन भन्दै पन्छिँदै आएका छन् भने उनीहरूकै संयन्त्र चल्ने अनि आदेश चाहिँ विदेशीले दियो भन्ने तर्कमा दम छ। गोली प्रहरी, सशस्त्र प्रहरी र कारागारको हकमा सेनाले पनि चलाएको छ। के निकाय ओली र देउबाको सत्ताको नियन्त्रण थिएनन् भने यत्रो समय शासन चलाउँदा नियन्त्रणमा लिने किन प्रयास गरेनन्? प्रधानमन्त्री हुने तर शासन अरूकै नियन्त्रणमा थियो भन्नु ओली जस्ता नेता नालायक नेताका लागि लज्जास्पद कुरा हो कि होइन? जनताले दिएको मतको अपमान हो र उनको शासकीय नालायकीपन हो। ओली र देउबाले बनाएको शासकीय संयन्त्र भारतले कसरी चलाउन सक्छ? के सत्तामा रहँदासम्म भारतीय इच्छा मुताबिक नै उनीहरूको षड्यन्त्रले बनाएका थिए त?
यी र यस्ता प्रश्नको जवाफ नदिई ओलीले षड्यन्त्रको शिकार भएको भन्नु बेकार हो भनेर जनताले बुझ्ने गरेका छन्। त्यसैले यी प्रश्नको जवाब देऊ अनि भने षड्यन्त्र कसको हो? एउटा महानगरको मेयर पदधारी व्यक्ति अर्थात् बालेन शाह जस्तो कलिलो राजनीतिकर्मीले सत्ता पल्टाउने र ओली जस्तो घाघान राजनीतिकर्मीलाई घोडा टेकाउन सक्ला? विगतका आन्दोलनहरूमा देखिएको भूमिका हेर्दा नेपाल प्रहरी अहिलेको जस्तो भिडलाई नियन्त्रण गर्ने नसक्ने स्तरको निकम्मा भइसकेको संस्था होइन। यसपटक ओलीका सबै सुरक्षा निकाय तिनका सुरक्षा विश्लेषकहरूले सहजै हावा खाएको तथ्य र सत्ताच्युत भएपछि ओलीले महसुस गरेकै होलान्। जेसुकै भए पनि त्यो नारकीय शैलीको नरसंहार अर्थात् निहत्था युवाहरूमाथि गरेको भदौ 23 को कत्ले आमको जिम्मेवारी जतिसुकै भागे पनि ओली र देउबाकै भागमा पर्छ। त्यसबाट भाग्न अब जीवनभर र इतिहासमा पनि उनीहरूले सक्ने छैनन्। त्यसरी ओलीले भन्दै आएको षड्यन्त्र बहाना होइन भने त्यो के हो त? जनताले भन्नै पर्ने दायित्व पनि उनकै हो। अब यसको यो नरसंहारको जिम्मा पूर्व तत्कालीन गृहमन्त्री रमेश लेखक र केपी ओलीले लिनै पर्छ। लिन्न भन्दैमा त्यति सुख पाइन्छ? जनताले सुख दिन्छन्। तिमीहरूको घमण्ड र अहंकार अब जनताले फागुन 21 को निर्वाचनमा त पक्कै देखाउनेछन्। त्योभन्दा पहिले नै यिनीहरूलाई क्र्याप झ्याप पक्राउ गरेर जेल नहालेसम्म यिनीहरूले आफ्नो सत्यता खोल्ने छैनन्। त्यसकारण पनि यो नरसंहार गराउने केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नुपर्ने माग यतिखेर जेनजीहरूले पनि उठाइरहेका छन्। तर उही अहंकार र उही घमण्डका साथ कुनै पनि आत्मबोध नभएका केपी ओली पुरानै शैलीमा फेरि अभिव्यक्ति दिन थालेपछि फेरि देश मुठभेडमा जाने हो कि भन्ने सम्भावना जनतालाई परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जिब्रो चुपाएर अलंकार युक्त भूमिका बाँध्ने र समय न छ न त सुविधा छ हामीलाई, त्यसैले सिधै विषय प्रवेश गरौँ। सेनापति अशोक राज सिग्देलको अभिप्रेरणामा निरीह राष्ट्रपति रामचन्द्र पौडेलले जबरजस्ती टीका लगाइदिएको संविधान इतर सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भ्रम टुट्न थालेको प्रतीत हुँदैछ। प्रहरी बलको लाचारी र सेनाको रहस्यमय उदासीनताबाट मचिएको विध्वंसको जगमा टेकेको यो सरकारको एकमात्र उद्देश्य हो आगामी फागुन 21 मा नयाँ निर्वाचन गराउने। तर जसले यो सरकार स्थापित गर्यो उसैले चुनाव चाहेको छैन। स्वयं प्रधानमन्त्री सुशीला कार्कीलाई चुनाव भनेको समयमा हुने कुरामा आशंका रहेको सत्य प्रकट हुँदैछ। राजनीतिमा दुई सरल वाक्यमा बीचमा लुकेको अदृश्य सन्देशको महत्त्व हुन्छ। कथित जेनजी आन्दोलन एक महिना पुगेको अवसरमा प्रधानमन्त्री कार्कीले राष्ट्रको नाममा दिएको सन्देशमा चुनावको निश्चयमा कुनै पनि जोडबल देखिएन। वर्तमान सरकार र निर्वाचनपछि आउने नयाँ सरकार दुवैले युवाहरूको सपना साकार पार्न र समृद्ध नेपाल बनाउन कदम चाल्नेछन्। उनले चुनावका बारेमा बोलेको यति कुरा हो। निर्धारित समयमा निर्वाचन गराउने उनको प्रतिबद्धता यो सन्देशमा प्रतिबिम्बित भएको छैन। उनको अभिप्राय जेनजी विध्वंसद्वारा स्थापित नयाँ तर गैर संवैधानिक हुलहुज्जतबाजहरूको आक्रोश शान्त पार्नमा केन्द्रित देखिन्छ भने यो स्वाभाविक हो। कार्कीलाई आफ्नो सीमाको विस्तार कहाँसम्म पुग्छ भन्ने राम्रोसँग थाहा भएकै छ। दर्शकबिन, नेपाली सेनालाई लागेको पुरानो बात हो, आफ्नै राजा जोगाउन नसक्नेले देश के जोगाउँछ भन्ने कुरा गर्नु। सेना त्यो बेला बोलेन, बरु आफ्नै राजालाई ढाडमा टेकेर टाउकोमा गोली हान्ने सेनाको कमान्डरलाई सलाम ठोक्यो। क्रान्तिकारी सेनाका नयाँ कमान्डर प्रचण्डको मूर्खता हो। उनले बहालवाला सेनापतिलाई अपदस्थ गरेर आफ्नो दम्ब देखाउने प्रयास गरे। नेपाली राजनीति खजमजिएको त्यही बेलादेखि नै हो, अन्यथा छिमेकी भारतीय सेना नेपालको राजनीतिमा खुला रूपले हस्तक्षेप गर्न आएकै थिएन। गणतन्त्र अघि कमसेकम गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी समेत भारतीय प्रधानमन्त्रीसँग सिधै टेलिफोनमा सम्पर्क गर्ने क्षमताका धनी थिए। केपी ओली जस्ता निकम्मा निमछरा प्रधानमन्त्री भएपछि मात्रै हो भारतीय विदेश गुप्तचरका नेता सिधै मध्यरातमा आएर एक सार्वभौम मुलुकको कार्यकारी प्रमुखलाई धम्क्याएको भेटेको। गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाको व्यवस्था अहिले छैन। केपी ओली कार्यकारी हुँदा व्यवस्था बदलियो, अवस्था बदलिन। न उनका सहदाबाहर आर्थिक लेनदेनका सहयात्री शेरबहादुर देउबा र प्रचण्ड दाहालले अवस्था परिवर्तन गर्न कुनै चासो दिए। दाहाललाई आफ्नी छोरीको राजनीतिक भविष्यको चिन्ता थियो, देउबालाई श्रीमतीको। समानुपातिक सांसदको पद बेच्नेमा खड्क केपी ओली पहिलो थिए, तर दाहाल र देउबालाई पनि दोस्रो र तेस्रो भन्न पक्कै पनि मिल्दैन होला। नेपालमा 2072 सालको भूकम्पले मधेस आन्दोलन हुँदै भारतीय नाकाबन्दीको प्रकम्प पनि ल्याएको हो। अहिले शहादत प्राप्त गर्ने कतिपय जेनजीहरू यो कुरा बुझ्दै नबुझी मारिए। केपी ओली त्यो बेला राष्ट्रवादका नाममा आफ्नो इमोसन भोट संग्रह गर्दै थिए। मर्नेहरू यो कुरा पनि नबुझी मरे, मार्नेहरूलाई थाहा नभएको अर्को कुरा हो। त्यो बेला केपी ओलीको ल्याङ ल्याङले नाकाबन्दी खोलेको होइन। नेपालको नाकाबन्दीलाई चीन र पाकिस्तानले उपयोग गर्ने डर थियो भारतीय सेनालाई। त्यसपछि नेपाली र भारतीय सेना प्रमुखको तारन्तारको बैठकपछि आएको निष्कर्षले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घैँटोमा घाम लागेको हो। माओवादी विद्रोहमा सेनाले अत्याचार गरेको सत्य हो, तर पनि नेपाली सेनाले राजनीतिक रूपले सक्रिय हुने छाँट छैन। यदि बङ्गलादेशको अनुभव आत्मसात गर्ने हो भने यी नेपाली सेनाका लागि अभूतपूर्व मौका हो। तर नेपाली सेनाले सत्ता कब्जा गरेको भोलिपल्ट संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाबाट उसको कित्ताकाट हुनेछ। नेपाली सेनाले सैनिक कल्याणकारी कोषको नाममा गर्ने व्यवहार सुक्नेछ। विदेशी ऋणबाट बनेको फास्ट ट्र्याक सधैँ बनिरहँदैन। सेनाले चुनावमा सहयोग नगर्नुको विकल्प छैन, तर सेना राजनीतिमा लहसिएको कुराले पिरोल्छ। बालेन्द्र शाह र सेनाको सम्बन्ध के हो? कालो चस्माधारी यी मान्छे चुनाव जितेपछि पहिलो औपचारिक भेट गर्न सेनाको भद्रकाली दरबार किन पुगे? जेन्जी आन्दोलन नेपाल खरानी बनाउँदा उनको दमकलको पेट्रोल किन सकियो? आन्दोलनकारीको लप्काका बीच उनले कथित जेन्जी आन्दोलनकारीलाई बधाई दिँदै अब संसद विघटन गरेर सेनासँग कुरा गर्नुपर्ने आह्वान किन गरे? सुदन गुरुङले बालेनको प्लेबुक किन पन्छाए? प्रश्न धेरै नै छन्, तर अर्को प्रश्न झन ज्वालाञ्जलमा कालान्तर रहनेछ। संसार युद्धमा जाँदैछ, हामी लडेर मर्ने कि मिलेर बाँच्ने? संसारमा दुईवटा कुरा हुन्छन्, एउटा काल्पनिक सत्य, अर्को वास्तविक सत्य। काल्पनिक सत्य मान्छेको धारणामा आधारित हुन्छ। काल्पनिक सत्यले मान्छेले देख्न चाहेको सत्य देखाएर आफ्नो जिम्मेवारी पूरा गर्छ। वास्तविक सत्य अर्कै छ। खतरा नेपाली राजनीतिक दल र वा पुलिस वा सेना वा जेनजी नाममा विध्वंसबाट मात्रै छैन, खतरा हाम्रै सोचमा पनि छ। दोस्रो विश्वयुद्धका जापानीहरूले कोरियालीहरूलाई उधुम अत्याचार गरेका थिए। मान्छे मार्नु सामान्य थियो, बलात्कारको त कुरै नगरौँ। तर कोरियाली युद्धपछि जागरुक भई उनीहरूलाई मध्यरातमा आगो जापानी भन्दा जो जे काम गर्छन् त्यो औजार लिएर आफ्नो काममा जान्थे भन्ने कुरा कतै छापिएको थियो। नेपालमा त्यो राष्ट्रिय भावना उदाउन पाएन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्दै भीमसेन थापाको पालामा गुमेको नेपाली भूमि बिर्सेर गीत गाउन रमाइलो हुन्छ। हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष भन्ने किताब पढेर हुर्किएका हामी जस्ता जेनजी एक्सहरूलाई पछाडि फर्किएर सोच्ने सुविधा पनि दिएनन् नेपालका अवतारी शासकहरूले। सुशीला कार्की, बालेन्द्र शाह र सुदन गुरुङको अभिप्राय के हो अनिश्चित छ, त्यसैले खतरा झनै बढेको छ। राजेश मिश्र हाल अमेरिकाको सान एटियोले उनले यस्तो लेखेका छन्, जसले गर्दा अब नेपालीहरू फेरि जाग्नुपर्ने भए बेला आएको छ। पुरानै शासकहरू फेरि निर्वाचनबाट आए भने 75 जनाको बलिदानीबाट यो उथलपुथल मचिएर नयाँ अन्तरिम सरकार बन्यो, यसको कुनै पनि औचित्य हुने छैन। त्यसकारणले पनि पुराना दलहरूलाई विस्थापित गर्दै चोर, भ्रष्टाचार, डाँका, गुन्डा नेताहरूलाई तुरुन्तै यो अन्तरिम सरकारले पक्राउ गर्न जरुरी छ। यतिखेर उनीहरू विरुद्ध उजुरी पनि परेको छ, तर सरकारले यिनीहरूलाई पक्राउ गर्ने आँट गरेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागो। राष्ट्रपति रामचन्द्र पौडेलले सक्रियता बढाएका छन्। अन्तरिम सरकारले निर्वाचनको मिति तोकेको बेला समयमै निर्वाचन होला। दलहरूमा देखिएको संशयका बीच राष्ट्रपति पौडेलले सक्रियता बढाएका हुन्। तोकेको समयमै निर्वाचन गराउनु पर्ने मान्यता राख्दै आएका राष्ट्रपति पौडेलले सरकारसहित दलका नेताहरूसँगको संवादको ढोका खुला गरिदिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउनका लागि पाइला अगाडि बढाएका छन्। अन्तरिम सरकारले दलहरूसँगको सहकार्य, संवाद र प्रयासहरू नगरिरहेको बेला राष्ट्रपति पौडेलले सर्वदलीय बैठक बोलाएर निर्वाचनको माहौल बनाउने र सरकारसँगको औपचारिक संवादलाई निरन्तरता दिने गरी काम अगाडि बढाएका हुन्। राष्ट्रपति पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू र दलका दोस्रो र तेस्रो तहका नेताहरू सहभागी भएको बेला यसले राजनीतिक माहौल बनाउने अपेक्षा गरिएको छ। राष्ट्रपतिले डाकेको बैठकमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ र नेता वर्षमान पुन सहित रासोपाबाट कार्यवाहक सभापति डीपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य सहभागी भएका थिए। त्यस्तै राप्रपाबाट ज्ञानेन्द्र साई र मिना लामा, एकीकृत समाजवादीबाट वरिष्ठ नेता राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल, जसपा नेपालबाट विद्युत बज्राचार्य र प्रकाश अधिकारी तथा जसपाबाट रेणु यादव, जनमतबाट अध्यक्ष सीके राउत र जयबहादुर राउत, लोसपाबाट ज्ञानेन्द्र झा र सर्वेन्द्र शुक्ल, नाउपाबाट रेशम चौधरी, नेमकिपाबाट सुनिल कुमार प्रजापति सहभागी रहेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपतिले निर्वाचनको वातावरण बनाउन कसरत थाले पनि काङ्ग्रेसले सरकार निर्वाचन गराउन तयार नभएको भन्दै शङ्का गरिरहेको देखिन्छ। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना र निर्वाचन दुवैलाई उपयोग गर्ने गरी छलफल अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसले जस्तै नेकपा एमाले पनि सरकारले निर्वाचन गराउँदैन भन्दै आएको छ। आफूले सत्ताको नेतृत्व छाड्ने आन्दोलनको म्यान्डेट अनुसारको निर्वाचनमा नेकपा एमाले सहजै जाने स्थिति नदेखिए पनि राष्ट्रपति पौडेलले प्रयास थालेका छन्। माओवादी केन्द्रले भने अबको आवश्यकता चुनाव नै रहेको र त्यसपछि संविधान संशोधन गरेर जानुपर्नेमा जोड दिइरहेको छ। जेन्जी आन्दोलनको मर्म र भावनालाई समेटेर जानुपर्ने दावी गरेको नेकपा माओवादी केन्द्रले चुनावमा जाने विषयमा स्पष्ट रूपमा आफ्नो दृष्टिकोण सार्वजनिक गरिरहेको छ। तर एमाले भने अन्तरिम सरकारले निर्वाचन गराउनेमा विश्वास नभएको दावी गरिरहेको छ। अहिलेको सरकारले निर्वाचन नगराउने दावी गर्दै नेकपा एमाले प्रतिशोध साध्ने काम हुने भनिरहेको छ। काङ्ग्रेस एमालेमा एक खाले तनाव देखिए पनि निर्वाचनको विकल्प नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले भने वातावरण बनाउनमा जोड दिन थालेका छन्। दुई ठूला दलले निर्वाचन हुने नहुनेमा आशंका व्यक्त गरिरहेको बेला राष्ट्रपति स्वतन्त्र पार्टीले भने उम्मेद्वार छनौटको मापदण्डको विषयमा समेत निर्णय गरेको दावी गरेको छ। शीतल निवासमा राष्ट्रपतिको अगुवाईमा भएको बैठकमा दलका दोस्रो तेस्रो तहका नेताहरूले सहभागिताले समेत निर्वाचनको वातावरण बनाउने विश्वास गरिएको छ। राजनीतिक दलहरूले समेत जेनजी आन्दोलन र यसको मर्म अनुसार निर्वाचनमा नगई विवाद र बखेडा झिक्न थाल्ने हो भने यो प्रत्युत्पादक हुने शङ्का देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी भएकी छन्। सरकारले पनि निर्वाचन तोकिएको समयमा सम्पन्न गराउने जिम्मेवारीले बहस गर्ने दावी गरिरहेको छ भने सर्वदलीय बैठकमा समेत सरकारका मन्त्रीहरूको सहभागिताले दल र सरकार बीचको आपसी विश्वास समेत बढ्ने विश्वास गरिएको छ। तर नेकपा एमाले भने मुठभेडको सम्भावना देखाएको छ र युवा सङ्घले निकै ठूलो आक्रोश पोखिराखेको छ, जसले गर्दा पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने अनौलो सिर्जना भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले दिँदै आएको सुरक्षा कटौती गरेपछि नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाको जिम्मा पार्टीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिलले लिएको छ। गृह मन्त्रालयले बिहिबार निर्णय गरेसँगै पूर्व प्रधानमन्त्रीको हैसियतमा प्रचण्डलाई दिँदै आएको सुरक्षाकर्मी फिर्ता भइसकेका छन्। त्यसपछि प्रचण्डको सुरक्षाको सम्पूर्ण व्यवस्था वाइसिलले गरिरहेको वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दिपशिखाले जानकारी दिए। उनका अनुसार वाइसिएलको नेतृत्वमा पूर्व जनमुक्ति सेनाले प्रचण्डलाई 3 तहको सुरक्षा प्रदान गरिरहेको छ। त्यसको व्यवस्थापनको जिम्मा दीपशिखा आफूले लिएका छन् भने फिल्डमा वाइसिएल अध्यक्ष पुष्प ओली लगायत अन्य रिटायर व्यक्तिहरूले पनि व्यवस्थापन गरिराखेका छन्। वाइसिएल नेपालको नेतृत्वमा पूर्व जनमुक्ति सेना जो वाइसिएल भित्रै कार्यरत छन् अथवा बाहिर छन् उनीहरूको नेतृत्वमा 3 तहको सुरक्षा प्रणाली अन्तर्गत सुरक्षा दिइरहेको छ। उनका अनुसार पहिलो लेयरको टिम प्रचण्डसँगै हिँड्छ, त्यो टोली 15 जनाको छ। दोस्रो लेयरको टोली 30 जनाको छ, त्यो टोली प्रचण्ड उपस्थित रहने ठाउँको 150 मिटर वरपर खटिन्छ। इन्चार्ज दीपशिखाले नेपाली खबरसँग भनेका छन्, दोस्रो लेयरले रुट क्लियर गर्छ, तेस्रो लेयर कार्यक्रम हुने ठाउँमा खटिन्छ। प्रचण्ड जहाँ जहाँ कार्यक्रममा जान्छन् त्यहाँ पहिले वाइसिएलको केन्द्रले सिधै एउटा टोली पठाउँछ। त्यो टोलीले कार्यक्रम स्थल वा प्रचण्ड उपस्थित हुने स्थान वरपरको सुरक्षा व्यवस्था अवलोकन गर्ने इन्चार्ज दीपशिखाले बताए। सुरक्षा काठमाडौँमा प्रचण्डले सम्पादकहरूसँग संवाद गरेका थिए। त्यस दिन पनि सुरक्षा व्यवस्थाको सोही प्रणाली लागू भएको थियो। सुरुमा तेस्रो लेयरको टोलीले स्पष्ट हर्यो, दोस्रोले रुट क्लियर गर्यो, पहिलो लेयरका टोली आसपास थिए। प्रचण्ड काठमाडौँ उपत्यका बाहिर जानु परे तेस्रो लेयरमा केही फेरबदल हुने इन्चार्ज दीपशिखाले बताएका छन्। भ्याली बाहिर जाने हुनुभयो भने पहिलो र दोस्रो लेयर यथावत हुन्छ। स्पोर्टका लागि त्यही जिल्लाको त्यही क्षेत्रको वाइसीले तेस्रो लेयर हेर्ने गरी व्यवस्थापन हुन्छ। भ्यालीभित्रै हुँदा केन्द्रबाट कमान्ड गरेको टोलीले तेस्रो लेयर हेर्छ। प्रचण्डको सुरक्षाका लागि सिफ्ट अनुसार टोली परिवर्तन हुने पनि इन्चार्ज दीपशिखाले बताएका छन्। यो टोली सिफ्ट अनुसार फरक फरक कार्यकर्ताको टोली हुन्छ। दिनमा एउटा र रातमा एउटा टोलीले गर्छ। यसरी प्रचण्डको सुरक्षाका लागि दैनिक सरदर 70 देखि 100 जना पूर्व जनमुक्ति सेना खटिने गरेको बताइएको छ। पहिलो लेयर र दोस्रो लेयर गरी 45 जनाको नियमित सुरक्षा घेरा हुन्छ। तेस्रो लेयर कार्यक्रमको स्केल हेरेर तय हुने गर्छ। उनका अनुसार ठूलो कार्यक्रम छ भने तेस्रो लेयरमा मात्रै न्यूनतम 50-60 जनाको टोली खटिन्छ। मध्यम छ भने 30 जनाको र त्योभन्दा सानो भयो भने 10 जनाको टोली तेस्रो लेयरको सुरक्षामा खटिने गरेको छ।
साथै प्रचण्डलाई पूर्व प्रधानमन्त्री हैसियतको मात्रै सुरक्षा मापदण्ड लागू नहुने दीपशिखाले बताउँछन्। विस्तृत शान्ति सम्झौताको एउटा बुँदामा के उल्लेख छ भने उच्च सुरक्षा थ्रेस्ट भएका कारण उहाँलाई विशेष सुरक्षा व्यवस्थापन दिएको बताइएको छ। त्यो हुँदा उहाँलाई पूर्व प्रधानमन्त्रीको हैसियतको मापदण्ड मात्रै लागू हुँदैन। तर अहिले आउँदा सरकारले आफ्नो तजबिज अनुसारको कुरा गरेको उनले बताए। अहिले प्रचण्डको सुरक्षामा सहीको नेतृत्वमा 2 जना जनपद प्रहरी र 8-9 जना सशस्त्र प्रहरी रहेको र बाँकी फिर्ता भइसकेको जानकारी दिएका छन्। प्रचण्डले चढ्ने गरेको गाडी फिर्ताका लागि पनि प्रक्रिया चलिरहेको छ, तर सरकारले दिएको गाडी कुन हो भन्ने यकिन नभइसकेका कारण केही ढिला भएको छ। दुईटा गाडी छ, एउटा प्राइभेट अर्को सरकारी। एउटा जलेको सरकारी हो कि प्राइभेट हो पत्ता लगाउन कोसिस भइराखेको छ।